यो बगुवादेखि माथि हुन्छ, त्यहाँ हाम्रो श्रमदान हुन्छ र श्रमदान गर्नको लागि सम्पूर्ण श्रमदाताहरूको उपस्थिति भइसकेको अवस्था छ। त्यसकारणले हामी हतार हतार छौँ। त्यसैले म आज सरासरी नाम हाम्रो दाताजीहरूको नाम वाचन गर्न गइरहेको छु। यहाँ हुनुहुन्छ धरान 10बाट गोरखबहादुर राई र श्रीमती विष्णुमाया राई, विष्णु कुमारी राई। उहाँ चाहिँ धरान 10को हुनुहुन्छ, तर हाल चाहिँ युकेबाट आउनु भएको छ। उहाँले चाहिँ हाम्रो श्रमदाताहरूको लागि पानी, खाजा, श्रम गर्दाखेरि श्रमदातालाई खानाको लागि पानी, खाजा, यताउति यी विविध कुराहरूको लागि रु 50,000 दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। त्यसै गरी उहाँले आफ्नो स्वर्गीय आमा बाबा, सासू ससुराको नाममा हामीलाई 50,000 दिनुभएको छ, प्लस 5 कार्टुन पानी पनि हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। यो नाना तपाईँलाई अहिले म बनाउँछु, त्यहाँ माया भएछ। हजुर, पैसा दिनुपर्छ, तर अब यो मिडियामै दिएको राम्रो हुन्छ। भरे कता के पनि भन्छ नि, टिप्पणी आएको हजुर गर्नुहोस्, म यतातिर अर्को वाचन गर्दै गर्छु। र त्यसै गरी हामीलाई हाम्रो युवा चाहिँ हाम्रो श्रमदाता, उहाँले हामीलाई धेरै कुराहरूमा योभन्दा पहिला पनि सहयोग गरिरहनु भएको छ र उहाँले चाहिँ आज हामीलाई स्पेसल श्रेष्ठ हुनुहुन्छ, उहाँ वृत्तमलबाट हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई फेरि आज पन्जा यहाँ समाउनु यो 60 पिस 60 जोड पन्जा हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद हाम्रो नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। तपाईँहरूकै सहयोग साथकै कारण हामीले अहिलेसम्म धरानमा भएको विभिन्न प्रकारको चाहिँ हाम्रो क्याम्पेनहरू छ, विभिन्न प्रकारको विकासका कुराहरू छन्, यो सफल भएको यहाँलाई जानकारी गराउन चाहन्छु। यहाँहरूकै कारणले गर्दाखेरि हामी अहिले हरेक हाम्रो कामहरू सफल भएको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु र यहाँहरूको ठुलो सहयोगको कारणले गर्दाखेरि धेरै कुराहरू राम्रो भइरहेको अवस्था छ। यहाँहरूलाई हृदयबाटै धेरै धेरै धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद। ल अब अरूको पालो आयो। यो यहाँ।
विभिन्न अभियानको लागि दिनेश दाईले वाचन गरिसक्नुभयो र त्यसरी उहाँहरूको धरान 10 हाल युके गोरख बहादुर राईज्यू र विष्णु कुमार राईज्यू, उहाँले चाहिँ हाम्रो जुन एउटा बुद्ध भगवानको मूर्ति प्रतिमा बन्दैछ त्यो लगभग म तपाईँलाई जानकारी गराउन चाहेँ मूर्ति बनिसकेको छ, रोजन आर्ट्सले फिनिसिङ गरेको छ र अब हामी यही महिना अब मङ्सिरमा हाम्रो शिलान्यास गरेर हामी काम सुरुवात गर्नेछ फिल्डमा। म तपाईँले त्यो पनि जानकारी गराएँ। मङ्सिरको अब हामी मेयर साहबसँग डेट सल्लाह गरेर मङ्सिरमा शिलान्यास हुनेछ। त्यो विषयमा उहाँले चाहिँ फेरि हामीलाई सहयोग गर्नुभएको छ 16,097, 16,057, 16,057 उहाँको आर्मी नम्बर 1657 रहेछ। त्यही भएर उहाँले चाहिँ यो बुद्ध भगवान्को प्रतिमामा चाहिँ 16,057 गर्नुभएको रहेछ। त्यसको लागि चाहिँ म उहाँ रिसिप्ट उहाँलाई दिएँ। ठिक छ, अहिले त्यो 16,000 मात्रै दिँदा हुन्छ पछि यो चाहिँ उहाँलाई ल एकचोटि हामी ल एकचोटि हामी ताली बजाइदिउँ ल हाम्रो विष्णु विपना ल। र यसरी गरी अब हामी अर्को पनि डोनेसन छ जुन यो मैले अघि नै जानकारी गराएँ, हाम्रो यही महिना हामीले शिलान्यास गर्ने विचार गरिसकेको छ। यसको लागि चाहिँ अब हामी हाम्रो जुन हाम्रो यो चाहिँ म सरसर नाम पढेँ, त्यसपछि हाम्रो हेमचन्द्र सरले पनि भन्नुहुन्छ, उहाँ चाहिँ हाम्रो एकदम सहयोगी र उहाँहरूको जुन एउटा म्याम हुनुहुन्छ डाक्टर विपना बान्तावा, उहाँले चाहिँ हरेक वर्ष सहयोग गर्नुहुन्छ, त्यो विषयमा पछि सरले पनि भन्नुहुन्छ। र उहाँहरूको एउटा के निर्णय एउटा राम्रो के रहेछ भने हरेक वर्ष उहाँले सहयोग गर्ने केही रकम हरेक वर्ष 4 वर्ष लगातार भनेको चाहिँ यो पनि चानचुन कुरा होइन, होइन। त्यसै गरी उहाँलाई म व्यक्तिगत सल्युट र हाम्रो टिमबाट पनि। त्यसै गरी उहाँको डाक्टर विपना बान्तावा र उहाँले आफ्नो मेमोरी अफ आफ्नो बाजे बोजू चाहिँ हुनुहुन्छ मेजर दिलबहादुर राई र बोजू हुनुहुन्छ लक्ष्मी शोभा राई, उहाँको सम्झनामा 1,01,000 जुन हाम्रो यो बुद्ध भगवानको प्रतिमा बन्दैछ त्यसको लागि उहाँले डोनेसन गरिदिनुहुन्छ। त्यसको अब यहाँ हेम सरले लिएर आउनु भएको छ र यो म चाहिँ हेम सरलाई चाहिँ यहाँ चाहिँ दिन चाहेँ र यस विषयमा चाहिँ अलिकति डिटेलमा चाहिँ हेम सरले नै भनिदिनु होला, यो म हस्तान्तरण गरेपछि। 1000।
रिसिप्ट यता एकछिन एकछिन। Thank you so much. ल ल, यस विषयमा थोरै भनिदिनुहोस्।
हुन्छ, नमस्कार। हजुर, सबभन्दा पहिला म वासी, मेरो नाम हेमचन्द्र राई।
किन मेरो यो समय देऊ
मेयर हर्क साम्पाङ मेयर साहबको प्रोजेक्टमा धेरै हेल्प गरिरहेको छु, तर पार्टिकुलरली यो केसमा चाहिँ मेरो भान्जी जो चाहिँ हाम्रो नेत्र बान्तावा अनि सीता बान्तावाको छोरी हुनुहुन्छ, अक्सफोर्ड युनिभर्सिटी डक्टर गर्नुभएको, उहाँले चाहिँ आज मात्रै होइन, जब मेयर साहबले पद लिनुभयो र उहाँले पद लिएको प्रत्येक वर्ष चाहिँ उहाँले चाहिँ यसरी के अरे उहाँलाई चाहिँ हेल्प गर्नुहुन्छ, डोनेसन गर्नुहुन्छ।
उहाँलाई चाहिँ उयो गर्नु पर्दैन, दिनु पर्दैन सबै दिनु पर्छ। उहाँले त फोहोर पनि दिनुभएको
र यो चाहिँ अहिले तेस्रो वर्ष हो है ज्यू, तेस्रो हो।
तेस्रो वर्ष मलाई थाहा छ। हजुर,
अनि मेयर साहबलाई पनि थाहा छ यो कुरा, उहाँले चाहिँ इन्स्टलमेन्ट बेसिसमा पनि डोनेसन गर्नुहुन्छ है उहाँले। र उहाँले यसपालि चाहिँ उहाँको मेन उसको चाहिँ इन्ट्रेस्ट चाहिँ यो ट्री प्लान्टेसनमा थियो, तर यो नभएकोले गर्दाखेरि सत्य घलेज्यूको प्रोजेक्ट जो मेयर साहबले इन्डोर्स गर्नुभएको, मैले हिजो गएर पनि साइट हेरेँ र बुझेँ, र त्यसले गर्दाखेरि मेरो भान्जी डाक्टर विपना बान्तावाले चाहिँ मामा 1,01,000 मैले डोनेसन गर्दैछु र अर्को साल पनि उहाँको फोर्थ अर्को वर्ष पनि बाँकी नै छ है त। सो त्यसले गर्दाखेरि
होइन, सुनिरहेको छ।
अलिक निरन्तरता दिनु जरुरी छ र हामी उहाँ जस्तो एउटा लिड गरेर भिजनरी मान्छेलाई, व्यक्तित्वलाई हामीले मेयर साहबले मलाई त माइक दिनुभयो, यो मलाई
यहाँबाट।
हजुर। अनि यो उहाँको जुन चाहिँ भिजन छ उहाँलाई चाहिँ डाक्टर विपनाले पार्टिकुलरली अनि उहाँको श्रीमान श्रवणले पनि सपोर्ट गरेर 3 वर्ष कार्यकालसम्म लागिरहेछ। अझै अब मेयर साहबको अब आउँदो दिनहरूमा के हुन्छ त्यो त अब समयले बताउला, तर उहाँले निरन्तरता ट्री प्लान्टेसन अनि यसपालि चाहिँ बौद्ध गुम्बाको लागि मूर्तिको लागि त्यो चोकमा अनुदान गर्नुभएको छ, जसको लागि मैले उहाँको मार्फत चाहिँ आज सत्य घले भाइलाई हस्तान्तरण गरेँ। धन्यवाद।
पनि हामी यो ग्रिन टीमा उपस्थित भएछौँ।
अलिक पर्खेर जानु।
आज श्रमदानको बार हो। भर्खरै तपाईँहरूलाई अरू अरू ठाउँमा डोनेसनको सुनाउनु भयो। अब हामी चाहिँ मेन यहाँ सुम्निमा पारुहाङको सुनाउन चाहन्छौँ र सम्पूर्ण उपस्थित हाम्रा मेयर साहब लगायत मिडियाकर्मीज्यूहरू, श्रमदान गर्नेज्यूहरू सम्पूर्णको माझमा आज हामी उपस्थित भई शनिबारको दिन हामी एकछिनमा श्रमदानमा कुद्छौँ। त्योभन्दा पहिले हाम्रो अलिकति यो डोनेसन चाहिँ रहेको हुनाले यहाँ तपाईँहरूलाई अलिकति हामीले अडाएका छौँ। यसमा सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू र यहाँ रहनुभएका श्रमदान गर्नु जानुभएका सम्पूर्णलाई मेरो एकमुष्ट सेवारो भन्न चाहन्छु। हजुर, सेवारो भन्न चाहन्छु, सेवारो सेवा। यसै क्रममा अहिले सुम्निमा पारुहाङको लागि केही रकम आएको छ। यो रकम चाहिँ हाम्रो शिवनाना चेलालाई चाहिँ केही वाचन गरिदिनु भन्न विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद मेरो गुरु हजुरलाई। म मेरो गुरु हजुरलाई मेरो अब सेवा गरेँ। ल, हामी श्रमदानमा जानको निम्ति हतार छौँ। ल, आजको शनिबारको श्रमदानमा उपस्थित हुनुभएका सम्पूर्ण श्रमदाताज्यूहरू, हाम्रा सम्पूर्ण मिडियाकर्मी भाइ बहिनीहरू, साथै हाम्रा सहयोग लिएर आउनुभएका दाताज्यूहरूमा म शिवनानाको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत, न्यानो अभिवादन, साथै सेवा सेवारो भन्न चाहन्छु। हामी निरन्तर हरेक कामको निम्ति आफ्नो आफ्नो पार्टबाट हामी खटिरहेका छौँ, आफ्नो आफ्नो पाएको जिम्मेवारीको लागि काम गरिरहेको छौँ र मेयर हर्क साम्पाङको परिकल्पनाबाट बन्दै गरेको र बनिरहेको कामहरूको निम्ति विदेशबाट चाहे ठाउँटा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सात समुद्र पारीको जुनसुकै ठाउँबाट पनि हाम्रो मिडिया मार्फत हेरेर बसिराख्नुहुने र मनकारी मनको नि धनी धनको नि मनी सबैजनाले सहयोग गरिराख्नु भएको छ। र जसमध्ये आज हाम्रा सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति सहयोग मेरो हातमा छ, जो हाम्रो मेयर हर्क साम्पाङको कामलाई, हरेक अभियानलाई साथ सहयोग गर्दै आउनुहुने मनको धनी, धनको धनी, साथै रूपको पनि रानी शारदा राई। र उहाँ चाहिँ युकेदेखि अस्ति भर्खरै आर्थिक, नैतिक, भौतिक तिनै रूपले चाहिँ उहाँले हरेक अभियानमा सहयोग गर्दै आउनुभएको थियो। उहाँले सुम्निमा पारुहाङको निम्ति उहाँको परिवारबाट 5,05,555 रुपियाँ सहयोग दिएर जानुभयो। र उहाँको सहोदर आफ्नै मामाले जब भान्जीले आफ्नो सासू ससुरा बाउ आमाको नाममा सहयोग दिनुभएपछि उहाँको मामा हाल उहाँ चाहिँ 76 भन्दा कटिसकेको हुनुहुँदो रहेछ। र उहाँ मामा चाहिँ हुनुहुन्छ ललित प्रसाद चोङबाङ, हुक्पा चोङबाङ हुनुहुँदो रहेछ। र माइजूको नाम सुमित्रा लिम्बुनी, उहाँहरू चाहिँ तेह्रथुमको हुनुहुँदो रहेछ। तर उहाँहरू चाहिँ जुगाउँदेखि धेरै वर्ष अगाडिदेखि क्याललगारी क्यानाडामा हाल चाहिँ उहाँहरू बसोबास गर्दै आउनुभएको छ। र मेयर हर्क साम्पाङको परिकल्पनाबाट बन्दै आएको सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति उहाँलाई चाहिँ रु 1 लाख मेरो नाममा अस्ति आइतबार नै पठाउनु भएको थियो। मैले चाहिँ शनिबार नै दिने प्रतिबद्ध गरेको कारणले गर्दाखेरि आज यो रकम चाहिँ म मेरो गुरुलाई चाहिँ म सुम्निमा पारुहाङ प्रतिमा निर्माणको कोषाध्यक्ष हुनुहुन्छ र म यही संस्थाको म आधिकारिक सदस्य हो र त्यसले गर्दा मलाई धेरैजनाले 1 करोड 50 लाख कटिसकेको छ। सबैजना हार्दिक धन्यवाद दिँदै यो 1 लाख रुपियाँ चाहिँ उमालाई चाहिँ म यो रकम चाहिँ म हस्तान्तरण गर्न लगाउँछु। र मेरो बहिनी ल उमा राईलाई, हाम्रो मामालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल तपाईँले दिनुभएको छ, ल तपाईँसँगै छ, म एकछिनमा दिनु न। त्यसै गरेर अहिले भर्खरै एकजना बहिनी कुद्दै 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 आउनुभयो र उहाँ चाहिँ सङ्गीता राई हुनुहुँदो रहेछ। उहाँले चाहिँ स्वर्गीय बाबा रत्नकुमार राईको स्मृतिमा धनकुटा,
मामा चाहिँ हो, मामा चाहिँ हो, मेरो चाहिँ मामा।
होइन एकछिन बस्नु न, म भन्दैछु क्या। र सङ्गीता राई बहिनीको मामा स्वर्गीय रत्नबहादुर राईको स्मृतिमा उहाँको छोरा बुद्ध कुमार राई र भिरगाउँ धनकुटा, हाल उहाँ चाहिँ कतारमा हुनुहुन्छ। उहाँको बुवाको चाहिँ अब 1 वर्ष पुग्न आँटेको कारणले गर्दाखेरि उहाँले पनि सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति 25,500 चाहिँ सहयोग लिएर आउनुभएको हुँदा सङ्गीता बहिनीलाई यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। ल उहाँलाई धेरै धेरै धन्यवाद। सुम्निमा पारुहाङले रक्षा गरून्, सुस्वास्थ्य दीर्घायुको कामना। हाम्रो मामा ललित प्रसाद चोङबाङ, हुक्पा चोङबाङ, सुमित्रा लिम्बुनी मामा माइजूलाई पनि सुस्वास्थ्य दीर्घायुको कामना गर्दछौँ र तपाईँहरूको माया सहयोग यसरी नै पाइरहँ भन्ने आशा गर्दछौँ र सम्पूर्णलाई। र त्यसै गरेर हाम्रो मेयर हर्क साम्पाङको परिकल्पनाबाट बन्दै गरेको हरेक सुरुदेखि अन्तिमसम्म, सुरुदेखि अहिलेसम्म कुनै पनि प्रोजेक्टमा नछुटाइकन सहयोग गर्ने हाम्रा दाता हुनुहुन्छ चाहिँ सोलुखुम्बु मोखली दुधकोशी गाउँपालिका र हाल चाहिँ उहाँहरू चाहिँ युकेमा हुनुहुन्छ मनु शोभाना राई। उहाँको साहित्यकी मिडियाका भाइ बहिनीहरूलाई थाहा भइसकिसक्यो होला। उहाँले चाहिँ कुनै पनि उसमा चाहिँ छुटाउनु भएको छैन। उहाँले आफ्नो स्वर्गीय बाबा भुवन सिंह राई, आमा सुमित्रा राईको स्मृतिमा र ज्येष्ठ नागरिक पार्कमा एउटा गमला, उहाँले चाहिँ आरा धरानेको ठाउँमा चाहिँ गमला बनाइदिनु भनेर भन्नुभएको थियो अरे। तर चाहिँ कि उहाँलाई चाहिँ ठाउँ नपुगेको कारणले गर्दाखेरि उहाँले फेरि पनि एउटा ज्येष्ठ नागरिक पार्कमा चाहिँ फुल फुलाइरहनु होला शिव बहिनी भनेर फेरि पनि एउटा गमलाको लागि चाहिँ र 7,500 मलाई मेरो खातामा लगाइदिइसक्नु भएको छ। र यो रकम चाहिँ म हाम्रो चन्द्र बहिनीलाई म लिइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। दाजु दिदीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। तपाईँले हरेक अभियानमा, कुनै पनि अभियानमा नछुटाइकन सहयोग गर्नुभएको छ र यो गमलामा फुल फुलाउने काम जिम्मा मेरो भयो र मेरोबाट चाहिँ गमलाहरू थुप्रै आइराखिराखेको छ र सबैजनालाई सहयोग गर्ने हाम्रा दातालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म विपना बान्तावा राई के पाछाको हुनुहुन्छ, बहिनीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुम्निमा र पारुहाङले तपाईँलाई सधैँ यसरी नै चाहिँ आशीर्वाद दिइरहन्। उहाँले मलाई याद छ कि हामी भेरेटारको पाखामा हामी फुल के अरे हामी बिरुवा रोपिरहेको बेलामा त्यही ठाउँमा पनि आएर हाम्रा दाजुले नै 1 लाख रुपियाँ त्यहाँ पनि के अरे हस्तान्तरण गर्नुभएको थियो र उहाँको सपना सधैँ यसरी नै साकार भइरहन्, लक्ष्मीले सधैँ बास गरिरहोस् र हामी धराने जनताले तपाईँहरूले चाहिँ कि हरेक अभियानमा साथ दिनुभएको र यो माटोले कहिले पनि भुल्ने छैन।
शिलामा टाँसेको
तपाईँहरूको योगदानको कदर सबैले हामी गर्नेछौँ, यो धराने माटोले भुल्ने छैन। हामी सबैजनालाई उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु र जय धरान।
पैसा थाप्छौँ होइन, तपाईँहरूको त्यो हाम्रो इमान्दारले तपाईँहरूले पैसा पठाउनु भएको छ। मेरो चाहिँ भनाइ के हो भन्दाखेरि हामीले थोरै पैसामा धेरै काम गर्ने बानी छ हाम्रो, थोरै पैसामा धेरै काम गर्ने बानी छ। त्यसले गर्दाखेरि हामी तपाईँहरू ढुक्क हुनुहोस्, हामी एकदमै इमान्दारको साथमा काम गर्छौँ हरेक।
ल दाइ, त्यो म भन्छु, छोडिदिनु अब
त्यसले गर्दाखेरि यति नै छ मेरो कुरा।
है, भरे भन्नु म बोलिसकेपछि।
धन्यवाद हजुर।
त्यहाँ हामी बनाउँदैछौँ, त्यसको लागि सहयोग लिएर आउनु भएको छ। त्यो सबै डिपोजिट एक पैसा बिना मिस्टेक नहोस्, मिस्टेक नहोस्, मिस्टेक नहोस्, कसैको तर्फबाट मिस्टेक नहोस्।
नहोस्।
मिस्टेक बिना काम गर्छौँ हामी। र हाम्रो टिम अब माथि सिंहदरबारमा पनि काम गर्नु पुग्दैछ छिटै, त्यहाँ पनि मिस्टेक हुँदैन, एक रुपियाँ तलमाथि हुँदैन होइन। एक रुपियाँ तलमाथि भयो आउट होइन, के अरे आउट, टिमबाट आउट, देशैबाट आउट गर्नुपर्छ भ्रष्टाचारीहरूलाई। त्यो खालको नीति तय गर्छु म होइन। मेरो क्यारेक्टर के हो सबैलाई थाहा छँदैछ। श्रम संस्कृति सङ्गठन बनाउँदैछौँ, भोलि माङ्सेबुङ जाँदैछु होइन, त्यहाँ इलाममा खतरा खालको रमाइलो पनि हुन्छ होला, अलिकति नाच्नु पनि पर्छ तिनवटा जति गीतमा। हाम्रो यता के अरे हाम्रो के अरे उमा बहिनी काठमाडौँबाट आउनुभयो, उहाँले पनि केही सहयोगहरू नै लिएर आउनुहुन्छ सधैँभरि, त्यही हो होइन। बहिनीलाई पनि धन्यवाद छ। हाम्रो के अरे उता के रेवन भाइ होइन, रेवन भाइ उता हुन्छ, आफै खिच्नु, क्यामेरामा हुनुहुन्छ, आफै खिच्नु अनुहार, म यहाँ छु भनेर है। र रमाइलो खालको हाम्रो भेट भइरहन्छ जहिले पनि होइन। र दुईजनालाई फेरि पनि धरानमा स्वागत छ। र आज पाखामा लड्नु जाने बल्डाङ बुल्डुङ, okay, that's why you are wearing that thing होइन। अब हामी श्रमदानमा पनि जान्छौँ र त्यही हो, आज श्रमबार भएकोले खास राम्रो मैले बोल्न भ्याइनँ, किनभने तल फेरि अब आफै अगाडि नबढी बढ्दैन होइन। हामी त यस्तो पनि छौँ होइन, आदेश र निर्देशन मान्दैन नेपाली जनताले होइन। अगाडि बढ्यो भने पछाउने, त्यो पनि भ्याएको बेला, बढेन भने के को पछाइरहन्छ होइन। त्यसलाई नै लोकतन्त्र भन्छ ल, उन्नत खालको। पहिला चाहिँ अब राजा महाराजा यस्तो अब आदेश निर्देशनमा चल्थ्यो देश, अहिले त चल्दैन, अब आफै हिँड्नुपर्छ। यी यस्तो लाएर फाटेको जुत्ता फाटेको कटुन लगाएर, तर सिलाएको चाहिँ छ है। आफै अगाडि नलागिन्जेल श्रमदाता जाँदैनन्, त्यसले गर्दा म उता जानुपर्ने हुन्छ होइन। सो म त के अरे अगाडिबाट फ्रन्टबाट लिड गर्ने मान्छे भएकोले त्यो छ। र यतापट्टि मैले हाम्रो हेम सरलाई देखाउन चाहेँ, please focus on him, he is the man, come please, he is the man होइन, he is the man in that sense होइन। उहाँले हामी जस्तै पाखामा गएर तपाईँको चाहिँ नि अब झम्पल र गैँती नै चलाउनुहुन्छ भन्ने त होइन, ढुङ्गै बोक्नुपर्छ ठुल्ठुलो भन्ने पनि होइन, तर गर्नु भएको छ, त्यो पनि गर्नुभएको छ। एकचोटि बिचरा घाइते पनि हुनुभयो होइन। र उहाँले चाहिँ गोर्खा वेलफेयर ट्रस्ट होइन, GWT को एउटा ठुलो ट्रस्ट रहेछ युकेमा। त्यो ट्रस्टको चाहिँ एउटा ट्रस्टी भएको नाताले र धरानमा घर भएको धराने भएको नाताले होइन, उहाँले चाहिँ अब धरान उपमहानगरपालिकाको खानेपानीको स्तर उन्नति गर्नका लागि विभिन्न उसका लागि चाहिँ नि उहाँहरूले निशर्त विदाउट एनी कन्डिसन्स होइन, उहाँले चाहिँ नि एक्स आर्मी परिवारको गोर्खा एक्स गोर्खाको चाहिँ होइन श्रमदानमा है भाइ है, जुत्ता देख्दै छुइनँ मैले है, श्रमदानमा भनेर क्यामेरा चाहिँ नदेखाउनु, फेरि ऊ हुन्छ र। त्यसले गर्दाखेरि त्यसको उहाँहरूको त्यो भनौँ न औषधि उपचारको लागि खर्च गर्नुपर्ने रहेछ, वेलफेयर चाहिँ त्यसरी चल्दो रहेछ। त्यो वेलफेयर अफिस सञ्चालन गर्ने बजेटबाट चाहिँ उहाँहरूले खानेपानीको लागि सहयोग गर्नुभएको छ। त्यति मात्रै नभएर हाम्रो ट्याङ्कीहरू बनाउनेदेखि लिएर हरेक कुरामा उहाँले सहयोग गरिराख्नु भएको छ भने अहिले हामीलाई यो वृक्षारोपण खोइ के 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 भन्ने शीर्षक हाम्रो थुप्रो भइरहन्छ। त्यसमा चाहिँ प्रत्येक साल तपाईँको ज्वाइँ भयो कि क्या हो,
मेरो भान्जी ज्वाइँ
भान्जी ज्वाइँले, भान्जी र ज्वाइँले दुईजनै हुनुहुन्छ, डक्टर रहेछ।
डाक्टर विपना र बान्तावा
उहाँहरूले चाहिँ तपाईँको हामीलाई प्रत्येक वर्ष 1 लाख रुपियाँ पैसा सहयोग गर्ने भन्ने खालको चाहिँ नि पनि भएको छ।
प्रत्येक वर्ष
र यसरी एउटा काइन्ड अफ सोर्स होइन को रूपमा उहाँ हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँ कहिले कहिले आउनुहुन्छ, मोस्ट अफ the time उहाँ युके नै बस्नुहुन्छ जस्तो लाग्यो, युके अथवा visiting all over Nepal from east to west होइन, कहाँ के के हुँदैछ, गाउँमा कतै पुल छैन भने पुल कता के भन्ने कुरा, स्कुलहरू, खानेपानीहरू यस्तोमा चाहिँ उहाँ अब हिँड्नुहुन्छ। त्यसले गर्दाखेरि अब धरानको लागि मात्रै नभएर नेपालकै लागि उहाँले धेरै सहयोग गर्नुभएको कारणले भ्याउने जतिले चाहिँ ताली बजाउँ, क्यामेरा छोडेर चाहिँ नबजाउनु, भुइँमा झर्छ होइन, भ्याउने जतिले ताली बजाउनु है। र हाम्रो हेम सरलाई once again welcome to your home town होइन।
र एउटा मात्रै कुरा चाहिँ विपना र उहाँको श्रवणले हजुरको कार्यकाल 5 वर्ष थियो, अहिले थर्ड इयरमा छ।
अँ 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 अँ
अब आउँदो दिनहरूमा हजुरको अब त्यो शुभकामना छँदैछ र कन्टिन्यू सपोर्ट गर्नुहुन्छ।
अच्छा अच्छा हुन्छ, ठिक छ।
यसपालि चाहिँ बुद्धको मूर्तिको लागि
ए बुद्ध बनाउँदैछौँ त्यहाँ तल साँझ क्याम्प गेट अगाडि, त्यो पनि छ होइन। त्यसले गर्दाखेरि हामी त्यसमा लाग्छौँ र यहाँहरू सबैजनालाई धन्यवाद छ। हाम्रो के अरे शिव दिदी लगायत सबै हाम्रो चन्द्र बहिनी होइन, हामी जति पनि छौँ, दत्त दाई होइन, ल काम गरौँ है। र हाम्रो अनि 9 गते चाहिँ हाम्रो त्यहाँ शिलान्यास हुँदैछ, सबैलाई अहिले नै जानकारी गराएँ। सबैजना चिन्डो डाँडामा जानुपर्छ। यताबाट हेर्दा पनि कमिला हो कि के हो भन्ने होस् न, आँखा नदेख्नेले पनि होइन, यत्तिकै मान्छे कुदिराखेको छ त त्यहाँ होइन, के गिजिङ गिजिङ छ भनेर हेर्दाखेरि त है चाइनाले पनि सेटेलाइट स्याट्ट घुमाएर हेर्दा त सुम्निमा पारुहाङको प्रतिमा सहितको सांस्कृतिक सम्पदा है को शिलान्यास भइराखेको, चाइनिज पनि छक्कै परोस् होइन। त्यस्तो उपस्थिति त्यहाँ माथि हामी हुनुपर्छ है। तलदेखि नै हाम्रो उपस्थिति त्यस्तो हुन्छ। त्यसको तयारीमा हामी सबैजना लाग्नुपर्छ। दत्त दाईले यहाँको के अरे जातीय सङ्घ संस्था, सामाजिक सङ्घ संस्था, स्थानीय राजनीतिक दल सबैजनालाई निम्तो गर्ने त्यहाँमाथि होइन, त्यो पत्र सत्र काट्ने। अब राजनजी र हामी जान्छौँ, हेन्सेनजीलाई भनेर भन्नु होला, शिवनारायणले सघाउनुहुन्छ। त्यो पालहरू टाङ्नुपर्छ, हिजोको जस्तो चाहिँ नहोस्, राम्रो पाल टाङ्नुपर्छ पर होइन, हिजोको जस्तो चाहिँ नहोस्। यस्तो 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 गर्दै बसिराख्नुपर्ने क्या, घाम उता उता घुम्छ नि त, छाया उता उता पर्छ, छाया जता पर्छ त्यता घुमिहिँड्नु पर्ने खालको चाहिँ होइन। एकदम राम्रो व्यवस्थापन गर्नुपर्छ ल दाइ है। हामीसँग पुरा टन्न खाजा छ भनेर दाइले 2 प्याकेट चाउचाउ, दुई बक्स चाउचाउ बोकिराखेको रहेछ। श्रमदाता चाहिँ 500 जना क्या, अनि यस्तो मारेर छरिदिएर खाने टिप्दै खानु है, त्यो खालको पनि हो हाम्रो दाइ। कन्जुस हुनुहुन्छ, त्यसले गर्दा मैले कोषाध्यक्ष राखेको। ताली बजाउनुपर्छ होइन, कन्जुस मान्छे कोषाध्यक्ष बस्ने हो क्या होइन र, यतै खर्च गरौँ उतै खर्च गरौँ भन्ने खालको मान्छे कोषाध्यक्ष बस्दैन। त्यसले गर्दा मेरो अभियानमा धेरै लामो समयदेखि उहाँ हुनुहुन्छ र अहिलेसम्म फाइनेन्सियल होइन ऊ चाहिँ उहाँले गरिराख्नु भएको। दाइलाई धन्यवाद छ, ताली बजाएर धन्यवाद दिउँ दाइमा है। उहाँ हाम्रो अग्रज पनि हुनुहुन्छ, आदरणीय दाई। कहिलेकाहीँ चाहिँ ओ दाई भनेर बोलाउँछु मैले होइन, तर काम गर्दा टिममा त्यो हुन्छ, माइन्ड नगर्नु होला। हाम्रो सबैभन्दा आदरणीय दाई हुनुहुन्छ उहाँ, उहाँ छैन भने हाम्रो चाहिँ नि यो हुँदैन है,
कामै बन्द, कामै चल्दैन।
कामै चल्दैन। ल त्यति भन्न चाहेँ सबैलाई होइन, जय होस्। म चाहिँ त्यता फेरि कुद्नु पर्नेछ ल। Thank you so much.